यहाँ अहिले हो हाम्रो छोरा बुहारी सुतेको छ कि, यो कोठा चाहिँ उसलाई नै पहिला जिम्मा दिएको।
जागिरमान दाईको यहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूको यति बेलाको फोटो।
हो, तल भाइ, तल दाइ।
तल्लो थियो। अनि
म माथिल्लोमा सुतेँ यता। दिलीप र म।
छैन नानी, कतिचोटि आउनुभयो दाइ चाहिँ यहाँ?
कति हो, कति हो?
दाइको त ऊ टुङ्गो मैले त बिर्सेँ।
धेरैचोटि आउनुभएछ।
पहिला त्यो गीत गाउने भाइ पनि निकै दिन बस्यो, के अरे त्यसको नाम चाहिँ,
पृथ्वी।
त्यो क्या त भुजेल बिमार भएर मऱ्यो नि।
पृथ्वी मुखिया हो।
प्रीति मुखिया।
ए मुखिया, हो मुखिया।
भुजेल होइन, मुखिया। ए प्रीति मुखिया दाई पनि यता आउनुहुन्थ्यो?
यिनीहरू चाहिँ नि मुखिया भनेर चाहिँ नि ऊ के अरे जहिले त्यो जातले चाहिँ मुखिया भन्नुपर्दो रहेछ है।
हजुर। ए
त्यसो उनीहरूको चाहिँ मुखिया भन्ने चाहिँ बानी रहेछ भने जातसँग गरेको त्यसो।
ए ए डाक्टर गोपाल गुरुङज्यूसँगै आउनुहुन्थ्यो आन्टी?
अनि होइन त्यो गीत मनपर्ने कि हाम्रो घरको मान्छेलाई, अनि उसले झिकाउने कोही कोही बेला आउँथ्यो,
ए ए ए ए मिठो गाउनुहुन्थ्यो है?
तर त्यो चाहिँ छिटो मऱ्यो कि।
मिठो गाउनुहुन्थ्यो।
गीतै मिठो, उसले यहाँ के अरे हाम्रो मङ्गलको लागि नि गीत गाउने त्यसो नि त।
ए हजुर। ए ए ए ए ए
त्यो ऊ के अरे के राई पो हो, त्यसलाई मारेकै ठाउँको हो त्यो मान्छे। ऊ क्या त
ए
रत्न भन्छ।
हो, उसले उही त्यही ठाउँको हो मान्छे चाहिँ।
ए ए ए
अन्त बिचरा ऊ कति दुःख दुःखै नै थियो क्यार। अब हामी त गयौँ होइन त्यहाँ हेर्नु चाहिँ, तर साँच्चै लुगाहरू पनि कस्तो लाएर आएको थियो, त्यस्तो थियो।
ए ए
उहिलेको मान्छे नि लुगा चाहिँ तर नलाउने हो।
अन्तिमचोटि दाइ, अन्तिमचोटि थुप्रो दिन बस्नुभयो अरे।
डाक्टर गोपाल गुरुङ यहाँ डाक्टर गोपाल गुरुङज्यू,
पहिले आएको दिन चाहिँ दुध मात्रै खाएर हिँडेको थियो।
डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ।
त्यो फेरि के को हिँडेको चाल नपाउने नि, कतिखेर निस्केर जाने भन्ने कुरा थाहा हुन्थेन त्यसो।
ए ए ए तपाईँहरूलाई
यहाँ हामीलाई पहिला भोटे बनाएको एकखेप, त्यतिखेर चाहिँ एक हप्ता बस्यो यहाँ।
हजुर। ए
त्यो ऊ हामीलाई यहाँ पानीबाट काटेर एक हप्ता राखेको नि त। 7 वर्ष चाहिँ हामी गयौँ गाउँमा नि गएन हो।
हजुर।
उनीहरूले पानीले काटेको भनेपछि यहाँ लामा लायो भनेर, पहिला बाउन लाउँथ्यो नि त, अनि लामा लायो भनेर चाहिँ हामीलाई पानीबाट काटेर चाहिँ त्यसो गरेको।
ए ए ए ए ए ए कोहरूले चाहिँ पानीबाट काट्यो?
पानीबाट काट्ने चाहिँ यही घले छ,
ए अँ
यहीँ छ है घले टाढो।
यतैतिर छ। अनि पहिला बाहुन पढाउँदै गरेको, लामा पढायो भनेर चाहिँ अलिकति अछुत बनाएको।
अछुत बनाएको। तर
अरे
लामा कहाँबाट लिएर आउनुभयो?
अछुत चाहिँ फेरि अछुत चाहिँ हुँदैन, कसले उठाउँछ मर्दा भन्दै थियो कि, अनि लामाले उठाउँछ, लामालाई बोल्नु लगाएको मैले, लामाले उठाउँछ।
हजुर। ए अनि लामा चाहिँ कहाँबाट आउँथ्यो?
लामा चाहिँ यहीँ पल्लोपट्टि थियो गुरु, जान्ने उता पश्चिमकै, मरिसक्यो नि ऊ पनि।
गुरुङै पश्चिमदेखि नै? ए
मेरै कान्छा छोराहरू सबैलाई ऊ के अरे लामा बनाएको। त्यहाँ कान्छालाई बोला बोला।
ए महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ यहाँ आएर लास्ट अन्तिम समयमा चाहिँ कति बस्नुभयो तपाईँलाई अलि याद छ?
अन्तिम चाहिँ 3 दिन चाहिँ बस्यो।
3 दिन बस्नुभयो। ए
त्यहाँबाट चाहिँ अनि बिमारी पनि भएछ होइन, फेरि अलि राजनीति पनि बढायो नि त उसले, अनि त्यसो भएर त्यो जेल गइकनै नि नानी यहाँ आएको है।
ए ए ए अँ आउँदाखेरि यहीँ बस्नुहुन्थ्यो कि कहाँ? ए आउँदाखेरि कहाँ बस्नुहुन्थ्यो यहाँ चाहिँ?
त्यो पछि यहाँ चाहिँ अब यहीँ कोठा बनाएको थियो, यहीँ बस्नु आउँथ्यो।
ए यता कोठा हेर्नु मिल्दैन होला उहाँ बस्नु।
पहिला त यहीँ बस्यो नि भित्रै, यही हो घरै।
ए ए यहीँ यो फेर्नु भएको छैन घर?
नानीलाई थाहा छ नि, छैन फेरि छैन,
ए उहाँ बस्नुभएको कोठा हेर्नु मिल्दैन होला?
होइन मिल्छ नि, मिल्छ।
अलिकति हेर्नु मन लाग्यो उहाँ कस्तो कोठामा बस्नुहुन्थेछ।
ल
हामी त त्यत्तिको लागि आएको तपाईँहरूलाई भेट्नु।
ल यहाँ खिच्यो होइन त, यो 8 दिन बस्दा चाहिँ नि फोटो खिचेको, यहीँ खिचेको उति फुलबारी छ त।
हजुर यहाँ फोटो। हजुर यो यहीँ खिच्नु भएको फोटो? ए ए ए यो तपाईँहरूकै फुलबारी?
तर त्यहाँ चाहिँ अहिले भान्साघर बनाएँ, उ त्यो धुपी सानो थियो, धुपी नै थिएन हौ, ऊ बाँसघारी आइरहेछ है।
ए हो ए हो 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 रहेछ। महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ इलाम कन्याम।
यो त
ए यहाँ बस्नुहुन्थ्यो
पर्दाको लाग्छ।
यो कोठामा महामानव डाक्टर गोपाल गुरुङज्यू यहाँ आउनुहुँदाखेरि बस्नुहुन्थ्यो, यहाँ देख्न सक्नुहुन्छ। ए यहाँ बस्नुहुन्थ्यो।
अहिले त्यहाँ तलतिर अलि चुयो भनेर यहाँ यता चाहिँ छोरा बुहारी, यता पाहुना सुत्ने ठाउँ हो, उता कोठा नि।
ए यही कोठामा बस्नुहुन्थ्यो
यही कोठा हो, बढाउन सकिएन।
महामानव डाक्टर गोपाल गुरुङज्यू।
त्यही पनि गोपाल गुरुङ आएर बस्ने ठाउँ हतार बनाएको हाम्रो घरको मान्छेले।
ए
त्यहाँ एकजना नाति छ, त्यसले हतार बनाइदियो। अनि बस्ने ठाउँ पनि भएन भनेर हो।
गोपाल गुरुङ दाई महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै स्पेसल
भने चाहिँ यस्तै हो स्पेसल।
सम्झेर चाहिँ उहाँलाई नै बनाइदिनु भएको भनौँ न। भनेपछि यो कोठा त अत्यन्तै ऐतिहासिक कोठा पो रहेछ त, उहाँकै नाममा बनिएको कोठा भनेपछि त।
अहिले यो नाति हो त, पछि त हो हो नातिनले त्यहाँ यसो यहीँ सुत्छ त्यो।
यहाँ आएर डाक्टर गोपाल गुरुङज्यू पुस्तकहरू लेख्ने, यताउता चिठीहरू लेख्ने, अरू चिठी पत्र अनि अन्य कामहरू पनि गर्नुहुन्थ्यो होला।
त्यो लेख्नु त लेखिरहने नि, के के लेखेको लेखेको है, लेखिरहने।
ए ए ए ए ए भन्नुहुन्थेन के के लेख्ने होइन?
के लेख्ने लेख्ने, भित्र बसेपछि ढुक्कै जेसुकै बोल्थेन नि।
हजुर, खासै बोल्नुहुन्थेन।
खासै त्यसो थियो नि।
तपाईँहरूलाई कस्तो लाग्थ्यो त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यू?
त्यतिखेर चाहिँ हामीले चाहिँ अब राम्रै लागेर चाहिँ होइन राखेको भनौँ न।
ए ए ए कोठै बनाएर राख्नुभयो भनेपछि त।
बनाएर यहाँ के अरे त्यो हामीलाई भोटे बनाइकन चाहिँ पछि ऊ गरेको, के अरे आएर चाहिँ एकवटा बस्यो हो।
हजुर। ए ए एक हप्ता बस्नुभयो।
त्यतिखेर अब बुझेर के बुझेर गयो नि होइन।
ए
अनि उनीहरू यो दुई भाइ चाहिँ भित्र पसेर बात मारे मारे गर्ने, अनि काठ काट्नु हिँड्थ्यो होइन।
ए ए
त्यो काठ काट्नु पनि छोड्यो होला हौ एकवटा त, बात मारिरहने उनीहरू चाहिँ त्यहाँ।
ए ए ए
अब अस्ति कागजपत्र के के छ उसको निकाल्नु भनेको थियो नि है।
हजुर।
म त पूजामा गएछु नि त, त्यो बिर्सेर गएँ, अनि माथि आउनै पाइनँ।
ए ए
अब लु त्यो कागजपत्र चाहिँ भेला पारिदिए भनेर यहाँ मुनाले नि भनिरहेछ, तर ऊ ट्याक्कै नै भेला पार्नै भ्या छैन।
ए ए हुन्छ आन्टी, तपाईँलाई धन्यवाद। हामीले पनि ऐतिहासिक रुम हुन्छ महामानव डाक्टर गोपाल गुरुङज्यूको नाममा स्पेसल बनाउनु भएको।
ल अब चिया खानु ल, गइहाल्ने होला कि बस्ने? यता पनि खिच्नु न। यो पनि यहाँ उसकै छ, यो पनि हो नि त कोठा त, तर बसेको चाहिँ यो नानी।
ए ए ए ए यो कोठामा बस्नुभएको होइन?
यो पनि हो तर ओहोरदोहोर पाहुना यो कोठा।
ठिकै छ, कोठा त छ। उहाँ बस्नुभएको चाहिँ यही कोठा हामीलाई चाहिँ ऐतिहासिक लाग्यो।
अब अरू के कागजपत्र चाहिँ अब भोलि पर्सि भेला पार्नु होला होइन नानी।
आदरणीय अग्रज महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ सपोर्ट गर्नुहुने आदरणीय जागिरमान घले
अब मैले भेला पारेकै त्यही पनि सानो यत्रो ऊ फ्लिपकार्टबाट पो त मान्छे ल्याएर
दाईले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई स्पेसल उहाँको निमित्त बनाइदिनु भएको ऐतिहासिक कोठा पनि आज अवलोकन गर्ने अवसर मिल्यो।
त्यो गाडी थिएन, हिँडेर आएको थियो। त्यहाँनिरले चाहिँ एकजना तामाङ चिनेर
यति बेला हामी इलाम स्थित छौँ।
बोलाएको।
यति बेला सङ्गठनका सदस्य प्रेसिडेन्ट आदरणीय बुद्धलाल मेचीज्यू पनि हुनुहुन्छ। त्यसै गरी मङ्गोलियन नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य लासिम हाङ मङ्गोलज्यू पनि हुनुहुन्छ भने यति बेला लमजुङ निवासी मकाउ प्रवास सभाका संयोजक आदरणीय दाई पनि हुनुहुन्छ।
अलि यता पनि खिचेर जानु मेरो पूजा कोठा यता लैजा, यहाँ प्रसादहरू।
यता पनि आउनुहुन्थ्यो डाक्टर गोपाल गुरुङज्यू?
अनि किन त आउँथ्यो नि, आउँथ्यो।
ए ए पूजा कोठा।
हाम्रो पूजा कोठा यो।
ए पहिला
हामीले आउनु न भित्रै भित्रै आएर खिचिदिनु न।
बाहुन पढाउँदा त यस्तो राख्नुहुन्थेन होला नि, अनि
अबै के राख्थ्यो, थिएन।
थाहै थिएन। त्यस पछाडि यस्तो राख्नु थाल्नुभयो।
थिएन। यस्तो राख्नु थाल्यो।
यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नै तपाईँहरूलाई सिकाउनु भयो, निर्देशन दिनुभयो।
अबै हो नि एकदम त्यहीँबाट लड्न थालेपछि चाहिँ नि बुझ्यो नि त, लामा लाउनु थालेपछि लामाले सिकाइहाल्यो नि।
अहिले कस्तो लाग्छ? हजुर। ए सिकाइहाल्यो नि। अहिले खुसी लाग्छ कि दुःख लाग्छ?
त्यसो।
ठिकै भन्नुभएको जस्तो लाग्छ कि बाहुनै पढाउँदा ठिक?
अब त्यो त भन्नु मिल्दैन अहिले, फेरि अप्ठ्यारो हुन्छ कुरा।
भन्नु मिलेन।
बाहुन लाएको कस्तो, लामा लाएको कस्तो भन्नु न बरु।
हजुर हजुर।
हो त्यो चाहिँ नि लामा लाउनु ठिक रहेछ भनेर मैले लडेँ।
ए
यो यसमा त्यो पल्लो कोठामा त नि के अरे 11जना गुफा राखेको मैले, यो के अरे गोपाल गुरुङ बसेको ठाउँमा।
हजुर। ए ए ए
अनि त्यहाँबाट त्यति भित्रमा 3वटा मात्रै लामा बनिएछ अहिले मेरो कान्छा छोरा, अनि 2टा छ सिभिलेहरू।
ए ए
अनि उनीहरू सिभिलकोहरू पनि लड्यो। आम्मामा कति लडेको नि पहिला यहाँ।
ए
त्यो चाहिँ हुनु हो भने अब अहिले दाइ हुनुहुन्छ सबै निकाल्थ्यो कुरा, म चाहिँ जान्दिनँ फेरि।
होइन, ठिक छ, तपाईँलाई धन्यवाद, धेरै कुरा जानकारी गराउनु भयो, खुसी लाग्यो।
आयो भनेपछि यतिखेर गऱ्यौँ नि हामीले उल्कै 3 मन अलैँची हुन्थ्यो कि, 3 मन अलैँची बेचेर लामा गुफा राखेको।
ए हुन्छ। ए ए
अनि ढुङ्गाले हानेको कुराहरू उहाँ लामाले भन्दैछ त पल्लोपट्टि।
ए
केटाहरू फेरि सानो सानो आएको यो कान्छाको छेवर गर्नुलाई नि बोलाएको कि ढुङ्गा हानेको बाहिरबाट।
ए ए
अचम्म त। अनि त्यो लामाले अहिले पनि बिर्सेको छैन त।
लामा भन्यो भने ढुङ्गाले हानेको
बिर्सेको छैन। अन्त
विभेद थिएछ पनि पुरै।
त्यसो भएर गर्छ, गर्दैछ गर्नु त।
ए
अहिले चाहिँ हामीसँग लागेर अलिअलि बाहुन लामा पढाउनु थालेको छ।
ए सुरुवात चाहिँ तपाईँहरूले गर्नुभयो।
नभए त हामीले गरेको।
ए ऐतिहासिक।
अब ल्यायो नि पश्चिमबाट लामा ल्याएर देखाएर गरेको, ल्यायो नि 3वटा लामा ल्याएको थियो।
ए ए पश्चिमबाटै ल्याउनु भयो? पश्चिमबाट। ए
बारपाक रहेछ हौ, पश्चिम भन्दाखेरि बारपाक रहेछ नि अहिले चाहिँ।
बारपाक। ए
दाइले खोजेर महिना दिन लगाएर खोजेर ल्याउनु भएको।
लामा।
खोजेर ल्याएको।
ए
अनि लामा कहाँ हामीले लामा पढाउँछ, लु देखा त भन्दा नि त्यसो गरेको।
खोजेरै देखाउनु भयो।
खोजेरै देखाइदिउँ, देखाएँ एकदम कत्रो ऊ तल मानी बनाइराखेको छ नि।
ए ए
यहाँ चाहिँ अलिक ठाउँ छिन त जति थियो तर यहीँ मानी राख्नुपर्ने रहेछ।
ए ए
अहिले यसो सोद्धाखेरि त्यसो अन्त के अरे मान्छेले ऊ किसिम गर्छ होइन,
ए ए ठिक छ, ठिक छ। हो
पापी पनि हुँदो रहेछ है, त्यसो रहेछ नि त अहिलेको मान्छे।
हजुर।
तर त्यतिखेर चाहिँ पाप गर्न चाहिँ बुद्धि आएन है।
हो